हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र सधैँ चाहिँ आज पनि भिडियो लिएर आइसकेको छु। आज चाहिँ भने अस्तिको दिन रितमलाई चाहिँ भोजपुर लगिएको थियो, योभन्दा अगाडिको भिडियोमा हेरिसक्नुभयो। र रितमको चाहिँ घाउ आज ड्रेसिङ हिजो लगिएन र आज चाहिँ भनौँ एक दिनको फरकमा आज चाहिँ म ड्रेसिङको लागि रितमलाई चाहिँ लाँदैछु तिममा। हाम्रो स्वास्थ्य चौकी हो कि उपस्वास्थ्य चौकी हो, मैले पनि मजाले याद गरेको छुइनँ। स्वास्थ्य चौकी नै जस्तो लागिरहेको छ, स्वास्थ्य चौकीमा लानेछु। र भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। आज चाहिँ रितमको घाउ तिम्माको स्वास्थ्य चौकी हो कि उपस्वास्थ्य चौकी हो, याद गरेको छैनौ?
नानी
म पनि आज अहिले पो स्वास्थ्य चौकी कि उपस्वास्थ्य चौकी भन्ने भयो। ए नानीको चाहिँ घाउ यो ठुलो टेपले मर्दिएको थियो, पछि मैले ह्यान्डी प्लसले मर्दिएँ उकिएर।
यहाँभित्र चाहिँ यो दुलोभित्र चाहिँ अरे भित्रबाट चाहिँ रुवा के के
रुवा होइन, ए कटनै यही
हो यो कटन खाँदिदिनु भएको छ अरे।
यस्तो चेपेर त स्वाट्टै।
अनि त्यही भएर निकाल्नु रोजन चाहिँ तिममा जानु हुँदैछ, म चाहिँ नजाने किन भए म जस्तो मान्छे जानु हुँदैन, मुटु कमजोरी हुने मान्छे भरे नानी पठाउनु कि काम्नु कि।
र यारी भन्दा नि ट्राउजर चाहिँ अर्को फेर्नुपर्ने छ र जुत्ता लाएर हिँडिहाल्ने हो। भेस्ट चाहिँ यत्तिको चल्छ।
हामी रोजन र म एकै खालको छौँ है, कहीँ जाँदा मुख
रिदमले मलाई चाहिँ ट्राउजर ल्याइदियो, प्यान्ट
तर साथीहरू अहिले चाहिँ तुसारो झर्दैछ नि त, तुसारो झर्दैछ, त्यही भएर पानी चिसो हुन्छ क्या।
म प्यान्ट फेरेर आउँछु ट्राउजर।
रोजन चाहिँ कपडा फेरि जानु ट्राउजर। अनि रिदम केटाकेटी हुनाले मात्रै होला साथीहरू, यहाँभित्र अब त्यो भित्रबाट कटन राखिदिँदा त कस्तो हुन्छ होला है, चिल्तेको रहेछ आ भन्दै। ल दुईजना चाहिँ चप्पलै लगाएर जाने रोजन हुन्छ, तर हिँड्दाखेरि त जुत्ता चिप्लिन तातिन्छ र
जुत्ता लाउने
जुत्ता लाउने अर्को लाउने न उ त
दबाई पनि खाइसक्यो है बिहान।
उसको औषधि बोकिदिनु भयो।
ए रतै झोला बोकेको नत्र किन हो। अब जाने
अब भरे रुन्छ होला नि कि रुँदैन?
रुन्छ नि अलिअलि त, अब अहिले खुसी
त्यहाँ त्यो दुलोभित्रको कटन निकालिदिँदै त है
निकालिदिएर नि फेरि बेटाडिन हालेर सफा गर्नुपर्छ नि। ल बाई बाई गर आमालाई, जाउँ आमा, ल जाउँ आऊ।
नानीलाई नि भन सक
हिँड,
बोकिलानु नि फेरि। Bye bye. Juice ल्याइदिनु ल।
एकदम हिँड्दैछ कुटुक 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 झार जत्रै छ। ल हिँड्न न, यहाँ झर्नु सक्दैनौ। ल ल नानीले बुइया गर्ने तरिका चाहिँ बिर्सेछ। यसरी पो बुइया गर्छु त। हामी चाहिँ अहिले घट्टे खोला तरेर रिदमलाई चाहिँ तेर्सोमा हिँडाउँदैछु। अब फेरि यही घट्टे खोला चाहिँ तरेर फेरि पारी जानुपर्छ तिममा। यता फेरि गाउँ आयो, बाटो यस्तै छ, माथिबाट जाउँ भनेको। ल बिस्तारै हेरेर माथिबाट जाउँ भनेको, कुरो गाडी छ होला भनेर हामी चाहिँ है। नानीले के के खान्छ? जुस र चिज बल खाने, चिप खाने। अल्दाइकोमा अब नानीले चाहिँ चिप र फ्रुटी भन्छ, फ्रुटी भन्ने चाहिँ हामीले नसिकाएको, जुस नै भनेर। अनि फ्रुटी र चिज बल खाने अरे, अनि झर्ने अरे। साथी त गाउँ आउनु पाउँछ यसरी खानु, अनि घाउ दुखेको पनि तेरोपट्टो लाउँदैन। गुड बाबा गर्दैछ।
हो, बोजूहरू छैन, बोजूको सल लगेर जाउँ ल। लिन तल देवाको सम्म बोक्नु। सिँढी आएपछि त साथीले त बोक्नै पर्छ, सिँढी आएपछि त बोक्नै पर्छ साथीलाई नि। के छ त नि, के छ त नि, ओके छ त नि, ओके छ त नि। ए गर्दै हामी चाहिँ अहिले यहाँ तल बिच गाउँ आइपुग्यो। सुर्रो खाएको छ, खाएको छ, जुसहरू पनि कत्रो खाएको। धेर नखानु न छोरो। समलका आएको पनि कोही छैन छ। भेन्टा मागिराख्नु पर्ने थियो। गोल भेडा, विकास चाहिँ भेडा ठुलो खालको। रोड आयो नि, उइया गरेको सक्को। ल बिसाउनु ल यहाँ बिसाउनु अरे साथी गलो, म बोक्नु उहाल्छ नि। नमस्ते बाजे बोजूहरू,
नमस्ते। कहाँदेखि आउनुभएको अङ्कल?
तिममा जाँदा हेरेको
के गर्नुको लागि?
नानीको घाउ ड्रेसिङको लागि
के भएको
पिलो आएछ अन्धा पिलो।
यस्तोमा?
हस् जानुहोस् हजुर, धेरै पढ्नुहोस्। हामीभन्दा छिटो हिँड्दैछ त है। स्कुल कतिको पढिँदैछ
म त आज जाँदैछु।
आजदेखि? कतिमा?
5मा।
5मा हो भाइ?
6मा।
6मा।
नि आजबाट नि होइन, त्यहाँ 3 दिन भइसक्यो नि 6 दिदम कुदा कुदेर कुदेर यता त हुँदैछ। अस्ति पनि पढ्नु छोडेको।
हजुर हजुर सर, हामी चाहिँ स्कुल आइपुग्नु आँट्यो। स्कुल तिममा स्कुल छोरो म चाहिँ तिममा आइपुगिसक्यौँ। अब केही समयपछि पुगिन्छ, लगभग भन्दा पनि 15-20 मिनट त लाग्छ होला। म पनि बोक्दा बोक्दा थाकिसकेँ, एकछिन हिँडाउँछु फेरि, बोक्दै हिँडाउँदै बोक्दै गर्दा लाग्छ होला 20 मिनट जति चाहिँ। आइपुग्यो तिममा।
हेल्पस, यो चाहिँ बर्थिङ सेन्टर र पल्लो चाहिँ हेल्पस। चकेर फर्किने नि। यहाँ चाहिँ सुई लगाएको जस्तो।
ए कति प्ले स्टोरहरू खोलेलाको त हुन्छ।
लु हिँड्नु, लु हिँड्नु, ल जाउँ ल, बाई बाई, ल बाई बाई, ल बाई बाई नि, बाई बाई नि।
Bye bye.
अब चाहिँ हामी नानीको घाउ सफा गरेर हिँडेको नि। हजुर।
के भएको भाइको भाइ गायो
ओ यो पिलो आएर बिचक।
गाला मात्र छ नि।
हजुर। कल्पना दिदी कता जानुभयो नि? रिदमलाई चाहिँ अब दोकानतिर साथीलाई लाँदैछु। पक्का साथी त खाने हो नि त अब जुसहरू। घाउ फेरि ड्रेसिङ गरिसकेको छ। म एक्लै आएको कारणले खिच्न गाह्रो हुन्छ क्या, अनि अठाइदिनु पऱ्यो, नानी पनि सम्हाल्नु पऱ्यो। हामी चाहिँ अहिले ड्रेसिङ सकेर हेल्पसबाट निस्किसक्यौँ। हिँड् बाजे, के गर्दै हुनुहुन्छ?
के गर्ने र बसी बसै जाडोमा।
नानीलाई यता लिएर आएको बाजे, खाजा दिनुहोस् न यसलाई।
के गलफुल निक्लेछ नानी?
हजुर,
ल यत्रो छोरा भइसक्यो।
म ठुलो भइसक्यो। अनि जारोको औषधि हाल्नु हुँदैछ है क्या?
हजुर उहाँ चिया खाएको म खान्न नि, राख्छु।
जारोको औषधि ए खानुहुन्न। बाजेको पसल यहाँ चाहिँ बाजेले पसल राख्नुहुन्छ। ल नानीलाई नि बिस्कुट दिनुहोस् नै बाजे, म पनि खानु। म बिस्कुट खाने खाने नानी बुकुट
20 रुपियाँ दिउँ है।
यो खाने ए छोरो
चाहियो होला।
खोइ आउनु त आउँदैन होला हिजोदेखि नै। लु बस्नुहोस् है बाजे।
ल ल।
छोरोले चाहिँ जुस खाइ नसकेर यहाँ मलाई बोक्नु लागेको छ छोरोले नि। हामी चाहिँ अब फर्क्यौँ ड्रेसिङ छोरोको सकेर। नानीको घाउ सफा गर्नु, फेरि आउनु है भन्दा हस् भनेको छ होइन। आउने कि होइन? आउने। पर्सि चाहिँ भुट्टु टुट्टु गाडीबाट लिएर आउनु पऱ्यो नानीलाई बिस्तारै। आज नि गलियो। सिस्टरहरूले फेरि मलाई चाहिँ औषधि किनेर ल्याउनुहोस्, अर्को मलम भनिरहेछ। घाउ आज मैले पनि खिच्न पाइनँ, अलिअलि मात्रै खिचेँ। नानी रोइरहेको छ त्यतिखेर। घाउ चाहिँ निकै ठुलै छ। छोरो निधार अब चाहिँ हिँड्ने हो नि त छोरो। लु हिँड्ने, रोडमा एकछिन बाबा गल्लो नि। है छोरो, यसको मुन्टो बङ्गाउनु हुँदैन रहेछ, जिउै बङ्गाएर हिँड्छ। छोरो हिँड्दैछ अहिले चाहिँ मजाले, निकै हिँडिसक्यो छोरो। 100-150 मिटर चाहिँ हिँडिसक्यो कि। निकै लामो छोरोलाई बोकेको त, छोरो त निधाएर मैले त दुःख दिएको नि। दावा चाहिँ भोलि जानु पर्ला। आज भरे पानी पनि पर्ला जस्तो छ। पानी पऱ्यो भने झन् फेरि भोलि बाटो हिलो हुन्छ। छिटो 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 हिँड्छ नि त नि। है टिक टिक गर्दै हिँड्ने नि। चिसो लाग्यो, फेरि फ्रुटी खुवाइ छ, जुस खुवाइ नि। मेरो काम टन्नै छ छोरो, बिमारी भइस् र बिजोग नि मलाई नि। खोइ खोला आयो अब। खै त नि साथी त खोइ खोला तरियो नि। हैट खतरा गर्दै हिँड्छ त छोरो त। हात देऊ, पा पर्दैछ अब बिजोग बनाउला जस्तो छ। लु हात देऊ, हात देऊ छिटो। माथि चौतारा बसेर पुग्नु पाए त राम्रो हुन्थ्यो। अगाडि को को जाँदै रहेछ नि एकजना। पानी पर्नु थाल्यो है साथीहरू, यहाँ चाहिँ एकदमै आज पानीले पनि भेटायो। लास्टै कुदिरहेको छौँ। अब चौतारा यहाँ पर पुगिन्छ, चौतारामा गएर मजाले बिसाउने हो। आइपुगेर बाउ छोरा हामी चाहिँ बस्दैछौँ। बाहिर चाहिँ एकदम पानी परिरहेछ। बल्ल बल्ल कुद्दा कुद्दा आइपुग्यो। हो छानाबाट चुहिरहेको छ पानी चाहिँ। अब हामी चाहिँ यहाँ पानी रहन्जेलसम्म बसिन्छ होला। म त पसिनै चाहिँ यो नानी। हामी चाहिँ अब यहीँ बसिरहन्छौँ पानी रहन्जेलसम्म। ए हेर न, हिँड्ने पनि यता बिचौ छोरो।
लिन
ल दुईजना हिँड्नु।
लिन ऊ भाइलाई पछ्याउँदै हिँड त, तिम्रो खेल राखेर खेल राखेर हिँड
ल भान्जा खेल राख्नु, अहिले फेरि भाइको पालो लगिदिन्छ।
अनि
लु राख्नु ल।
राख। गेम त राख्छ भोलि भरे नाउलामा गएर पो खेल्ने त। हेर त सानो भाइ त आफ्नो सुरमा हिँडेपछि त हिँडेकै हिँडेको रहेछ नि त।
हो सविता दिदी र भान्जा पनि पछाडि आउनु हुँदैछ। हामी चाहिँ तल चौतारामा भेटाइदिइ पुऱ्याउनु भयो। उहाँ चाहिँ सावा माइती घर, तिममा घर माइती हिँड्नुभएको। फेरि खोला आयो, खोला हजुर छोरो, खोला खोला। टिङ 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 गर्दै चुङ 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 नि। हेर त तिमी कहाँ छौ? हो
मामाहरू सुइकिसो हिँडेको त ऊ पनि भयो बाटो रहेछ।
ठिक छ ठिक छ भान्जो। माथि जानुलाई अरे के गर्नु जानु? नजाउँ। हो ल हो पानी पऱ्यो नि छोरो, भिजेनौ? ल बाबा छिटो हिँड भन्दै त मलाई पो छिटो हिँडाउँछ। के गर्नु र भाउजू? टुकुली बस्नुभयो त। बाबा छिटो हिँड पार्दै हिँडाउँछ मलाई। है भान्जो।
अन्त नि हेर्ने बुहारी खत्तम बस्नु अब एकछिन बसेर हिँडिहाल्ने हो।
बसौँ है दिदी, छाता ओढेर जाने हो। चिमचामलाई चाहिँ बाँधेर पछाडि नि। चिमचाम, ओ चिमचाम, रिदाम भन्छ होला, चिमचाम भन्छ। बोजू छैन। ए काममा गयो, हिँड्छ अहिले घर आइपुग्यो। अब निस्किनु चाहिँ नि छ। है ल ल, उकालो लाग्यो, घरमा नि कोही छैन। आमा पनि तलतिर सघाउनु झरेको अरे राजन दाईहरूलाई। बाउ बिहान डुल्नु हिँडेको होला, कता पुग्यो। जाउँ ल। बोजूले किनिदियो, हामी चाहिँ हिँड्दैछौँ काली बिस्तारै नि छोरो, बिस्तारै हिँड्यौँ। अब त बेलुका मात्रै पुगिन्छ होला। अब हामी बिस्तारै जाने भइयो, बेलुकातिरै पुग्ने गरी हाँस्दै रमाइलो गर्दै नानी पुरा नाच्दै हिँड्दैछ है। छोरो हिँड्दैछ उकालो बिस्तारै, अलिकति भए नि सहायता हुन्छ। भातमा पुग्न अप्ठ्यारो लागेर छोरो उकालो हिँड्दैछ। गर्दै ल माथिल्लोसम्म हिँड त नि, म बुइया गर्छु ल। छोरो हिँड्यौ अब नि। हामी चाहिँ अब गोठ आइपुग्यो, अलिक चाँडै आइपुगिन्थ्यो होला, बिसाउँदै बस्दै बस्दै आइयो, जस बेलामै आइपुग्यो भनौँ न। ल जाउँ, ल हात दिनु। रिता चाहिँ के गर्दैछ? नि नानी, नि नानी, तिम्रो आमा आइपुग्यो। कालुको घाउ सफा गऱ्यो।
एक चेप्टै मरेको छ त। नमस्ते।
पर्सि पनि जानुपर्ने भयो, शनिबार पऱ्यो, तर बिहानै आउनु भन्दै थियो।
के गर्नुको लागि पर्सि
ड्रेसिङ नै
फेर्ने खालिदियो भित्र
होइन, बाहिरबाट अनि हेर्ने। घाउ त ठुलो पो छ त।
हो र? ल ठुलो यति
त्यो सुन्निएको भाग जति सबै हुन्छ नि त नि,
ला नलानु पर्ने थियो रहेछ। मेरो छोरा यहीँ जान्छ हुँदो रहेछ, मारिहालेन आधा मारिहाल्ने। रुयो कि नानी है?
रुएन। त्यो निकाल्दा त सुत्तै निस्किगयो नि त, अलग्गै निस्किगयो। अनि त्यहाँबाट बेटाडिन अलिक हालेर त्यहाँबाट बाहिरबाट यसरी मोडेको छ। ऊ मलम लाउनुपर्छ अरे कि, मलम लिएर आउनु भन्दै थियो।
तपाईँले मैले राखेको सामान नि मैले राखे जस्तै हुँदैन कि ल थालिङ्गै डोन निकालेको डोनको झोला लगाएको रहेछ त्यतै पनि एकजनाले आएर झारिदियो भए।
पैसा निकाल्दै
कोही मलाई जानुले के ल्याइदियो, मलाई के ल्याइदिनु भयो?
गोजीमा लगाइदिएको त न।
जुस ल्याइदिनु भएको छ? कोही जुस चाहिँ नि
यसको त आज त दसैँ भयो नि। नि तेरो चाचौ
रोटी छ, यसले रोटी खान्छु भनेर मैदा ल्याउनु है भनेको, पोलिदिनु पऱ्यो भनेर।
अलिकति चामल भिजाउनु पऱ्यो नि।
यसको चटपटे यहाँ।
मलाई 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 आगो पनि यो त्यो पर्यो मलाई।
नरोइदेऊ न, नरोइदेऊ न हौ। लु तिम्रो उसको आमाले त रुवाउँछ मात्रै हो, अहिलेसम्म नरोइआएको।
आएको न तेरो दाँत हेरौँ के पलायो कि पलाएन। खोइ के के ल्याऊ हेरौँ। यो ल्यायो रहेछ, यो ल्यायो रहेछ। म मेरो नानीलाई भोलि रोटी पोलिदिन्छु। यो औषधि दिनुभयो।
बेलुकाको मात्रै अब बाँकी। ल हस् त साथीहरू, म चाहिँ अब नानीलाई हेल्पसबाट ड्रेसिङ गरेर आइसकेँ। भोलि चाहिँ म एकदम बिहानै, सायद म भोलि भिडियो गर्दिनँ होला, मलाई एकदम आपत काम छ। भोलि बिहानै दावा पुगेर आएर म फेरि यहाँबाट मयुङ निस्किन्छु। अनि पर्सि फेरि ड्रेसिङ छ, पर्सि चाहिँ सायद म भिडियो गर्छु होला। भोलि चाहिँ म एकदम आपत छ, भोलि चाहिँ भिडियो गर्दिनँ, रिताले यहाँ घरमै भिडियो गर्नेछ। हस् त, बाई बाई।